अंकल, लड़कियां, लड़के, हिजड़े सब पेल रहे हैं, सब सब सब।
कसरी आयो हिजडाको छोरो?
खोइ
हिजडाको छोरो हुन्छ?
अनि अंकल आन्टी केटाकेटी हो, पाउनुभयो त तपाईँको राष्ट्रिय बुहारी राष्ट्रिय भाउजूबाट एकमुष्ट अभिवादन? चित्त बुझ्यो?
और तुम लोग इतने बेगैरत हो, तुम लोग तो सर्च करते हो कि कौन सा टॉपिक ट्रेंडिंग है।
भनेपछि अब नेपालीहरू निर्लज भए अनि पपुलर कन्टेन्ट बनाउनको लागि खोज्दै खोज्दै भौतारिएर बस्छ भन्न खोजेको। मानौ कि नेपालीहरूको कुनै कामै छैन।
तुम लोग की तो रोजी रोटी इससे चलती है।
के रे, नेपालीहरूको रोजीरोटी तिमीहरूले गर्दा चलेको हो? नबिर्सिनु, यही नेपालीले दया गरेर तिमीहरूलाई दिएको भिक्षाले आज तिमीहरूको रोजीरोटी चल्दैछ। Mind it.
घर है, गाड़ी है, आगे जाके और भी प्रगति करेंगे, क्या कर लोगे आप लोग? बस बोलते रहोगे।
आयुषलाई जन्माउने भनेको कुरा त एउटा आयुषको मम्मीले मात्र नभइकन उसको पिता स्वर्गवास भए पनि उनको पनि त भूमिका हो नि, उनको पनि त वीर्य हो नि, बीजारोपण त उनले पनि त गरे हो नि।
हिजडा रे दाइ, हिजडा रे, हिजडा रे। तपाईँलाई हिजडा भन्दा सुहाउनु तपाईँ मान्नुहुन्छ?
होइन, हिन्जडा भनेर जसले जे भन्यो नि हिन्जडा कसलाई भनेको?
हिजडे रे।
किन हिन्जडा भने? हिन्जडा भए छोरो कसरी आयो? कसरी आयो हिन्जडाको छोरो?
खोइ ए अरूलाई भन्दाखेरि आफ्नो सबैलाई पर्यो,
हिन्जडाको छोरो हुन्छ? होइन, सबैलाई पर्यो। हिन्जडा भन्दा आफू पनि त
माथि आकाशमा थुक्दा आफैलाई पर्यो भने जस्तो भयो।
हो। अर्कालाई हिन्जडा भन्नुभन्दा आफू पिन्जडा परिएला, अनावश्यकको कुरा गर्नु हुँदैन। किन भन्दाखेरि बीजारोपण कुन कारणबाट भयो? तपाईँहरू आम नेपाली हामी मिडिया हेरेर बस्नेलाई थाहा छ नि त। मैले त उहाँहरूको छोरा र आमा छोराको मेलमिलाप होस्, विवाद नहोस्, उहाँ आमाले चारवटा मिडियालाई इन्टरभ्यू दिने, छोराले चारवटा इन्टरभ्यू दिने, गर्दा गर्दा यो प्रचारवादी हुन्छ र धेरै नराम्रो अवसर पर्छ। मैले त के भनेको भन्दाखेरि उसले आयुषले पनि हिजोदेखि आमाको एउटा लालन पोषण माया ममता पाएको रहेछ भने आमालाई उसले शरण गर्नु पर्यो, चरण कमलमा गएर दण्डवत गर्नु पर्यो। आमाले पनि आयुषको प्रगतिप्रति सन्तुष्ट मानेर, सुख मानेर, आनन्दी मानेर उसलाई क्षमा दिनु पर्यो।
हेर्नुहोस् त, हामीले केही समय अगाडि एलिजेको हात पनि छ कि भनेर सोद्धाखेरि तपाईँहरूलाई सोधेका थियौँ नि, तपाईँहरूले त छैन एलिजेलाई दोष नदिउ बाबा भन्नुहुन्थ्यो नि, माया गर्नुभएको थियो नि एउटा छोरी जस्तै गरी।
मैले त यही भनेको थिएँ। मैले अब होइन हो तपाईँले मैले के प्रसङ्गमा बसेँ भने
अहिले हेर्नुहोस् त, अहिले लास्टमा कसले उचाले के रहेछ भन्ने कुरो छर्लङ्ग दुधको दुध पानीको पानी आएन त।
मैले तपाईँलाई भनेको नि, यो मैले उ बेला पनि भनेको छु, पटक पटक तपाईँलाई दोहोऱ्याएर पनि भनेको छु, यो काँधा बोकेर हिँड्ने कुकुरले मृग मार्दैन। हाम्रो सबैभन्दा ठुलो आणविक हतियारभन्दा पनि ठुलो के भने कान फुक्ने। कान फुक्ने भने के भने अर्काको बकाउमा उचालैमा लाग्ने। यो कुरा त प्रष्ट भयो। मैले के गरेँ भने त्यो परचक्री कि त्यो बुहारी पनि भइसकेकी छैन, बिहावारी नै भइसकेको छैन। एलिजेको चाहिँ उहाँहरू आमा छोराकै कुरा एउटा राम्रो मित्रभाव भयो भने एलिजेको कुनै पनि भूमिका रहँदैन। पहिला नम्बर मैले यसरी भनेको, उसलाई बचाएर एलिजा ठिक अरू बेठिक, एलिजालाई मैले ठिक भने होइन। तर अब अस्ति गएको कुराले उनको माइतीमा उनी जान नि पाउँछन्। विवादमा बस्नुभन्दा, कलह निम्त्याउनुभन्दा आफ्नो माइतीमा जानु, दुबई जानु, बस्नु, फेरि मन मिले फेरि आउनु उनको परम्परा होला, त्यो मनमा होला। तर अलिकति के भने आम नेपालीलाई चकारेर समावेश गराएर संयुक्त रूपले नेपालका आदमी ऐसा यसै
करोडौँ नेपालीले आयुष र एलिजे भनेपछि आयुष र एलिजेको जोडीलाई क्या मानेको थियो उहाँहरूलाई, तर यति बेला सबै बिखुसी भए। आयुषले पनि हेर्नु न कति नेपाली जनताको भावना लुट्यो लुट्यो लुट्यो, लुटिसकेपछि पछि तिमीहरू जान्ने भएर किन करारे, तिमीहरूको आमालाई पाल न राम्रोसँग, मेरो आमालाई तिमीहरूले पाल्छौ म पाल्छु रे, यस्ता कुराहरू गर्न सुहाउँथ्यो त?
होइन।
सुहाउँछ।
उसले आवेशमा आएर अब एउटा कुरा फेरि के चाहिँ छ भन्नु होला भने हामीहरूको प्रचारबाजी अलिकति मन लागुन्जेल तपाईँको जे पनि बासना आउने, मन नपरेपछि खेदो खन्ने बासै उठाउने परम्परा हामी नेपालीमा छ। एउटा कुरा उसले भनेका कुरा नि कति कुरा के भयो भन्दाखेरि होइन भने डाइरेक्ट एउटा उसले बोल्न जानेनन्
त्यसरी भन्न मिल्ने हो त? यत्रो करोडौँ नेपालीले मानेको व्यक्तिले एउटा ऊ त एउटा भुसुना जस्तै हो, घर र गाडी केही पनि होइन।
होइन, त्यो उच्छृङ्खल तरिकाले उडन ठेउलो
तपाईँको घर छैन, तपाईँको गाडी छैन, नेपाली जनताहरू गाडी नै छैन, घरै छैन जस्तो बनायो त उसले त।
क्या होइन। घर एउटा हुँदैमा तपाईँको 3 करोडको घर किन्ने भन्दा 3 अर्बका घर बनाएको मान्छे नि यहाँ छन्, कतर कतर 5 स्टार होटेल पनि यहीँ छन्, दरबारलाई टप गर्ने भवनहरू नि बनाइसकेकै छन्, व्यक्तिकै छन्। तर एउटा त्यत्तिको नाताले उच्छृङ्खल हिसाबले तपाईँको भइ नै छोडेर टुप्परै पलाएको जस्तो हाम्रो नेपाली भाषा होला, नेपाली होइन गरेको कारणले चाहिँ त्यो विथिति बोलेर आम नेपाली दाजुभाइले नै माथि उठाएको होला, उहाँहरूलाई अलिकति चकारेर उहाँलाई अलिकति इन्सल्ट गरेर अपमानपूर्वक बोल्नु चाहिँ एउटा लाजमर्दो विषय हो।
अनि एउटा चिम्सेले अब एलिजेले बोलेको कुरामा नि आयुषले माफी माग्नुपर्छ कि पर्दैन नेपाली जनतामा, सरकारसँग, राज्यसँग?
हेर्नुहोस् होइन, त्यो त पर्छ। एउटा के भने एलिजेले एउटा ऊ विदेशी पाकिस्तानी भएको हुनाले त्यसले हिन्दीमा गाली गरी बोल्न जानिन, त्यसको भुल सुधार त्यसको तर्फबाट माफी म माग्छु उसले भन्नुपर्छ, पर्छ, माग्नुपर्छ।
पर्छ है, नमागे कारबाही हुन्छ उनीहरूलाई।
किन माग्नुपर्छ भने हामी आफ्नो आम नेपाली दाजुभाइलाई खुसी नबनाए त भोलि प्रगति र डिमान्ड त हुँदैन।
यो नेपालमा त हिँड्नै पाउँदैन, बाँच्नै पाउँदैन, गाह्रो छ नि।
होइन, नेपालमा बाँच्नै नपाउने हिँड्नै नपाउने भन्ने भन्दा नि कत्रा कत्रा भ्रष्टाचारी, अत्याचारी, बेविचारी, लाचारी, पातारी, घातकी बाँचेरी छन् बिचरा। एउटा टिकटकमा भाइरल भएको कलाकार बाँच्न नपाउने भन्ने चाहिँ कुरा नगर्नुहोस्, त्यो चाहिँ कसैले पनि त्यो मानवाधिकार हनन गर्नु चाहिँ सक्दैन। मेरो कुरा चाहिँ के भने उसले अलिकति
होइन देला नि त जनताले सुख सहेलसँग बाँच्न देला नि त।
होइन सुखसायले बाँच्न नदिउन,
पहिलाको जसरी ऐसा आएर मोजमस्तीसँग कोठामा बसेर र गिफ्ट दियादै गर्ला नि त, युट्युबमा उनको हाले भिडियो हेर्दैला नि त, कसैले पनि मन पराएन, जिरोमा आयो भने त सिद्धेन।
ए बाबा जनतालाई उसले के सुन्नु न, जनतालाई उसले अभद्र व्यवहार, अश्लील व्यवहार, अलि अशब्द, अलिकति मर्यादाहीन हिसाबले बोले भए पो हुने त भने, नत्र भने हिजो त्यही जनताले नै बनाएको हो, त्यही जनताले नै सानोतिनो त्रुटि हुनसक्छ, मान्छे हो हिँड्दा खिँदा ठेस लाग्न सक्छ होइन, के होला, न लोन लिएको छ न ससुराली भोलि हुनेवाला ससुराली हालिदिएको छ कि के छ कि, घर मात्रै देखेर अहिले तहस नहसको कुरा नगरौँ न, घर हुँदैमा सबै भयो भन्ने कुरा नि नगरौँ।
ताल पनि घर पनि ऋणमा बन्या होला, के थाहा, लोन तिर्नै बाँकी छ कि।
तर के चाहिँ हो भन्दाखेरि होइन, टिमुर्किया कुरा र उरन ठेउलो कुरा, अबुझ कुरा, नजानी जो कुरा चाहिँ गर्नु मिल्दैन, त्यसको लागि सरी माफ माग्नुपर्छ
तर निफुल क्या टिमुर क्या कुरा किन गरेको भन्ने हाम्रो अहिले त कोही होइन, नेपाली जनता त कोही होइन, भुसुना चल्ला जस्तो तरिकाले बोले नि त बुढाबुढीले उनीहरूले।
होइन। त्यसरी होइन, उसले बोल्न खोजे त्यसरी होइन, हामीले नि बङ्गै टिङ्गे कुरा गर्नुहुन्न, अलिकति अप्ठ्यारो पऱ्यो ओह्रालो लाग्यो मृगला बाछाले खेद्ने प्रवृत्ति हामीले गर्नुहुन्न। हामीले चाहिँ के भने एउटा नेपाली मान्छे हुन्, एउटा हो गल्ता भन्दाखेरि कहिलेकाहीँ
तपाईँहरूले खाएको दुई छाक भात पनि उनीहरूले गर्दा खान पाएको अरे भन्ने जस्ता कुराहरू गरे।
होइन उनीहरूले गर्दा खान पायो भन्ने त्यो अशब्द गर्ने यहीँ हो, हामी यो सरकारका शासकै हो, यो देशका हामी अन्नदाता नै हौँ, हामी नै हौँ भगवान् कृष्ण राधा भन्ने जस्तो कुरा गर्नु चाहिँ अपमान कुरा हो, यो चाहिँ अलि लज्जास्पद पनि हो। मेरो चाहिँ अन्य कुरामा एलिजेले अशब्द गरेर सारा नेपालीहरूलाई अलिकति नराम्रो तरिकाले गाली गलौज गरेको भए आम दाजुभाइ दिदीबहिनी आमा बुबा नरिसाउनुहोस्, म त्यसको तर्फबाट म माफी माग्न तयार छु, माफी माग्छु चाहिँ आयुषले भन्नुपर्छ। र अन्य होइन सुन्नु न,
ज्याद्रो छ केटो, माफी माग्ला जस्तो छैन, आमासँग माफी माग्नुपर्छ तपाईँहरूले भन्दै गर्दा पनि आमाले बरु मागिन्, ऊ त डेक चलेन।
सुन्नु उसलाई आमाले माफी होइन, आमाले माफी माग्नु परेको कारण होला, उसलाई मैले बुझेअनुसार के भन्दाखेरि आमा भन्दा नि उसलाई ठुलो भूमिका, ठुलो स्याहार सुहार गर्ने मामाको कुरा बुझियो मैले होइन। उहाँलाई बुढा नीलकण्ठ स्कुलमा पढेदेखि नै मामाले ल्याएर राखेको कुरा पनि मैले बुझेँ। मेरो एउटा छिमेकी दाइ त्यही काम गर्ने, स्कुलमै काम गर्ने मान्छेले हिजो मलाई एउटा पार्टीमा बताउनु भएको छ होइन।
हो र।
मामाको चाहिँ ठुलो योगदान छ। बाह्र यसो पढ्दा पढ्दा त्यो भागेर टिकटक यसो कलाकार बनेको मान्छे हो, तैँले बोले पनि मैले हेरेँ मलाई भन्दै हुनुहुन्थ्यो। र अन्य कुरा चाहिँ म चाहिँ के भन्छु भन्न तपाईँलाई सत्य तथ्य यथार्थ निष्पक्ष जायज बोल्छु हजुर।
एलिजेको गुण त सरे होइन, एलिजेको गुण त सरे होइन आयुषमा।
होइन ए बाबा, एलिजेको गुण भन्दा नि रगत त आयुषको उपट्टि सर्न पर्ने, उसको रगत यता त नसर्न पर्ने हो होइन। तर पनि अब रातो दिन उठबस गर्दा सँगै सुत्दा खाँदा हिँड्दा अलिअलि लवाज अलिअलि ऊ चाहिँ केही गन्ध त सर्न पनि सक्ला होइन।
नसा पस्यो कि माया बस्यो भन्छन्।
नसो पस्यो माया बस्यो भने हाम्रो उखानै छ। त्यो मायाले गर्दाखेरि जे पनि फेरि दुर्गन्ध पनि सुगन्ध भएको नि हुन सक्ला। तर मेरो एउटा तपाईँको क्वेसन अनुसार मेरो चाहिँ जवाफ के चाहिँ छ भन्दाखेरि हाम्रो आम अग्रज यत्र देश प्रेमीहरूदेखि लिएर आमा बुबा अलिकति शीर्ष व्यक्तिहरूलाई चाहिँ अपमानपूर्वक एलिजेले अशब्द बोलेको हो भने उसको तर्फबाट म माफी माग्न चाहन्छु भनेर आयुषले भन्नुपर्छ भन्ने भनाइ हो मेरो।
हजुर हो भने होइन, भनेकै हो कि हामीले सुनेकै हो, अहिले सुनाइदिउँ तपाईँलाई।
त्यही त मैले भने देखेको हो सुने हो मैले बुझेँ, त्यसो हो भने चाहिँ माग्न मिल्छ। अब अर्को कुरा चाहिँ के भने भर्खरको गर्न लाए के गर्न लाए सबै लाएर खेदोइ खनेर त्यो आयुषलाई नि सबैतिरबाट अब त्यसलाई गायबै बनाऊ, पत्ता नै बनाऊ, पत्ता साफै बनाऊ भन्ने जस्तो खालको कुराले चाहिँ हामीले पनि भन्नु हुँदैन।
तर एउटा फुल बनाएका थिए नेपाली जनताले, बासना दिन्छ भन्ने सोचेका थिए,
ए गल्ती स्वीकारिहाल्छ, गल्ती गरिरहेको छ भने स्वीकार्छ, नत्र त फुल त फुलै त हो नि। तपाईँको के बाबा हेर्नुहोस्, एउटा कोपिला नै हो फुल फुल्ने फग्रिने
बासना दिन्छ भन्ने सोचेका थिए, तर त्यो फुलबाट बासना भएन, दुर्गन्ध आयो।
होइन।
अहिले एलिजेबाट पनि आयो, आयुषबाट पनि आयो, आमाबाट पनि आयो।
दुर्गन्ध आयो भन्दा सानातिना कसैले लाएको आरोप प्रत्यारोप कसैको
अहिले आमालाई पनि कराउन थालिसके
आमालाई कराइहाल्छ नि। आमालाई किन कराउनु? आमा मात्र भएर हुन्छ, जन्म मात्र दिएर हुन्छ, कर्म दिनुपर्छ। मैले अस्ति नै पनि भन्दाखेरि मलाई गाली गरेँ, कुरो बुझ्नु भएन।
होइन, बयान फेरेको भएर चाहिँ।
किन त भन्दाखेरि पहिलो नम्बरमा आमा छोराको एउटा चरण कमलमा मेलमिलाप हिजोदेखि लिएर को कसको कमी कमजोरी छातीमा हात राखेर उहाँहरूको घर घरको कहानी तपाईँ हामीले त एउटा, म सामाजिक अभियन्ता, तपाईँ पत्रकार, तपाईँले सोध्नुहुन्छ म बताउँछु। यथार्थ के त छातीमा हात राखेर त आमा छोरालाई थाहा छ त है, के आमालाई थाहा, मामालाई थाहा छ होइन। हामीलाई त एउटा कुरा के भन्दाखेरि उहाँहरूको शान्ति होस्, राम्रो होस्, दिगो होस् भन्नको लागि मेलमिलापमा गएदेखि कोही पनि अब तपाईँको जर्जै कोही चाहिँदैन, आमा छोरा मिल्ने हो भने भइरहेहाल्छ। मैले त यही भनेर आएको हुँ। हेर्नुहोस्,
दर्शक पनि यति बेला हामी आयुष एलिजेको अहमताको बारेमा कुराहरू गर्दैछौँ। गोपाल थापा हुनुहुन्छ आज हाम्रो साथमा। तपाईँहरूलाई के लाग्छ कमेन्ट, सुझाव, सल्लाह, प्रतिक्रिया दिनुहोला। यति बेला सारा संसारले आयुष र एलिजेलाई राम्रो सोचेका थिए, अहिले खत्तम रहेछ भनेर कमेन्ट पनि गरिराखेको छन्। यहाँ हाम्रो गोपाल दाईले चाहिँ अब ठिकै हो भनेर बचाउ पनि गर्दै हुनुहुन्छ। तपाईँले बचाउनै खोजेको हो?
अनि बचाउनु खोजेको मात्रै होइन, एकफेर सानो तिनो मिस्टेक, कसैको गल्ती हुन्छ, कसैको कमी कमजोरी हुन्छ, हिँड्दा ठेस लाग्न सक्छ। हेर्नुहोस्, कहिलेकाहीँ जानी नजानी तपाईँ आकाशतिर थप फर्केर थुक्दा आफ्नो मुखमा पर्छ भन्ने कुरो त पछि परेपछि थाहा हुन्छ होइन, गल्ती पनि त गरेपछि नै थाहा हुन्छ। अहिले उसले गल्ती गरेर छ भने हाम्रो सबै आफ्नो उसका श्रोताहरू, एउटा दर्शकहरू, एउटा फलोवर्सहरूले पनि त एउटा उसलाई अहिले माया ममताबाट घटाएपछि उनलाई चेत आइहाल्छ नि।
कोही कोहीले समातेर अनुसन्धान गर्नुपर्छ। अब त्यत्रा बिल्डिङ कहाँबाट आएछ, टिकटक चलाएर युट्युब चलाएर भन्ने पनि कुराहरू आइराखेको छ। के भन्नुहुन्छ तपाईँ यस विषय?
होइन, यस्तो कुरा हेर्नुहोस्, एउटा बिल्डिङ भयो, घर भयो भने लोन पनि होला, उसको बुद्धि पनि होला, टिकटकमा भाइरल हुनलाई त त्यत्रो टेक्निक र उसले बुद्धि पनि लगायो होला। हिजो एलिजेका उता उसको आफ्नो पढा पनि सहयोगी पनि भयो होला, कतै एउटा ब्याङ्कहरूको लोन ऊ पनि हुने होला होइन, कुनै एउटा साथीभाइहरूबाट सरसहयोग नि हुने होला। त्यस्तो अनुसन्धान गर्नु पर्यो। अनुसन्धान के गर्नु, ज्यानमारा हत्या र भ्रष्टाचारी तस्करीको अनुसन्धान गर्नु सकेको छैन। एउटा बाल कलाकारले, एउटा राम्रो कलाकारले, एक्टर कला एउटा टिकटकमा बसेर दुई पैसा कमायो भने चाहिँ त्यसको अनुसन्धान गर्नुपर्छ भने यत्रो राष्ट्रभरि देशद्रोही गरेर खानेको अनुसन्धान गर्नुपर्छ कि पर्दैन भन्ने मेरो प्रश्न हो।
राज्यले एक्सन लिँदैन होला त्यसो भए? राज्यले एक्सन लिँदैन?
राज्यले व्यक्तिको लागि राज्यले एक्सन लिएर राज्यको द्रोण गरेर खानेलाई त लिन सकेको छैन भने त्यो एउटा व्यक्ति कलाकार सबै फलोवर्सहरूले खुसी भए दिए, पलायो खायो
एलिजेको बोलीले त राज्यलाई समेत छोएको छ नि त।
होइन। राज्यलाई छोयो भने यो राष्ट्र भनेर छोयो। ए बाबा, कहिले काहीँ तपाईँको हेर्नुहोस्, तेरा सन्तान जति भन्छन्, एउटालाई गाली गरेर तेरो सन्तान भन्ने लवाज छ नि क्या। लवाजमा केही कुराको हो, त्यो लवाजको त्रुटिलाई चाहिँ आयुषले
आक्रामक बनाइदिने नेपाली जनतालाई द्वन्द्व सिर्जना हुँदैन यस्ता सानोतिनो कुराले।
होइन द्वन्द्व सिर्जना भने तपाईँको एउटा आक्रमण हिसाबले नहेर्ने नि त, कस्तो हिसाबले बोलेको छ, ठिक्कलाई ठिकै मान्ने, आक्रमण भए आक्रमण मानौ, नत्र भने उसको तर्फबाट मैले माफी माग्न चाहन्छु भने आयुषले मागे भने त भइ नै हाल्यो, माग्छन् नि त, माग्नु पर्ने अवस्था होला नि।
खोइ त खोइ त खोइ त खोइ त खोइ माग्लान् जस्तो लाग्छ तपाईँलाई?
जसले जे भने भएर होइन, तपाईँले भने पनि मैले भने पनि भनेको नभनेकै कुरो बाङ्गो टिङ्गो पारेर आयुषलाई बन्न पर्ने भन्ने बित्तिकै हामीले तहस नहस कुरा गरेर तलमाथि पार्ने कुरो त म मान्दिनँ। किन भन्नु होला, यदि गल्ती गरेको हो, बोलेको अशब्द हो र छ भने उसको तर्फबाट उसले माफी माग्दा हुन्छ, त्यो कुनै कुरा ठुलो कुरो छैन। र अर्को कुरा चाहिँ भन्दाखेरि तपाईँको छानबिन गर्नुपर्छ भने गर न, आयुषको जस्तो छानबिन गर्ने भएदेखि यत्र राज्य खाएर
तिमीहरू कोही होइन, तिमीहरूले जति कुरा काट्छौ कराउँछौ हामी त्यति अगाडि बढ्छौँ। उपरवाला हे उपरवाला हे भन्दै आकाशतिर फर्किँदै एलिजे कराइराखेको थिइन्।
होइन। अब खुदा हाफिज भन्ने, अल्लाह भन्ने होइन, खुदा भन्ने उनीहरूको एउटा सिस्टमै हो होइन। हामीले हे भगवान् पशुपतिनाथ मेरो कोही छैन भन्नु र उसले भन्नु एउटै हो। एउटा कुरा के भन्दाखेरि उसलाई अलि अप्ठ्यारो पर्दा, अलिकति असहज महसुस हुँदा होइन, सुन्नु न, दुःख कष्ट हुँदा उसले गर्न अलिकति आफ्नो कुरा त गरी भगवान्लाई अब एउटा सहयोग मागी, त्यो कुरा ठुलो कुरो भएन
हामीसँग बङ्गला छ, कार छ भन्दै रमिरहेका थिइन्, फुर्ती लगाइरहेका थिइन्। उपरवालाले त्यो घर बिल्डिङ कार त दिएको होइन नि त।
होइन। उपरवालाले दिए होइन भने कसले दिए त? अब कसैले ल्याएर बिल्डिङ दिएको त होइन नि होइन।
तपाईँ हामी सबै जनताहरूले सहयोग गरेको होइन भने गिफ्ट दिएको, युट्युब हेरिदिएर आएका पैसा होइन।
ए बाबा, हाम्रो सहयोग भने उपरवालाले उसलाई त्यो ए बाबा कला र गला त हामीले बनाइदिए होइन नि, कला र उ गरेर त उपरवालाले दिएको हो, खुदाले दिए पनि, पशुपतिनाथले दिए पनि, मच्छिन्द्रनाथले दिए पनि हामीले लगेर उसलाई कला दिएको त होइन। कला त उसकै हो, गला त उसकै हो। एउटा कुनै पनि उसको अनुभव एउटा अभिनयले नै गर्न पाएको हो नि, त्यो कुरालाई जायजै छ। हेर्नुहोस्, त्यो
नेपालबाट लहट्नै पर्छ यो एलिजेलाई चाहिँ नेपालमा राख्नै दिनुहुन्न, यस्तो यो द्वन्द्व सिर्जना गर्ने खालको बोली बोल्ने रहेछ, छुच्ची मुख रहेछ भन्ने कुराहरू पनि आइराखेको छ।
होइन, जसरी पनि एक दिन मन नपर्ने बित्तिकै तथा नाम जसले जसलाई जे भने भए नि हुन्न, उसले बोले नबोले कुरा सबै पुष्टि हुनु पर्यो, राख्न हुने नहुने कुरा यत्र राज्य यत्र निकाय सबले थाहा पाउनु पर्यो होइन। तपाईँले र मैले मात्रै आज गएर होइन विश्व हल्लिने घुपङ्ग जाने त तपाईँको अहिले मिडियाबाट भएका खिचेका भिडियोहरू त अहिले बेला विश्वभरि पुग्छन्, त्यो कुरा ठिकै हो।
विश्व हल्लिसक्यो, भूकम्प गइसक्यो, भुइँचालो गइसक्यो।
तर मलाई चाहिँ के भन्दाखेरि मन नपर्ने बित्तिकै साहस गराउने प्रवृत्ति पनि हामी कतिमा छ होइन। अब मन परेर हाँसेर बोल्यो भने त्यही मान्छेले बनाएको तपाईँको पानी जस्तो भयो भने कफी मिठो छ भन्ने चलन छ। त्यस्तो कारणले यथार्थ के हो, सत्य तथ्य यथार्थ निष्पक्ष नबुझिकन तैकाती यही कुरा भन्न चाहिँ मलाई चाहिँ सक्दिनँ।
हुन्छ, तपाईँको अमूल्य समय र विचारको लागि धेरै धेरै धन्यवाद। आगामी दिनमा के हुन्छ कसो हुन्छ फेरि बुझ्नेछौँ, बुझाउनु होला जनतालाई है।
म फेरि पनि बुझाइदिन्छु, यथार्थ यही बोल्ने हुँ मैले।
लाखौँ दर्शकले यो भिडियो हेर्नेछन्। कमेन्ट, प्रतिक्रिया, सुझाव के आउँछ त्यसपछि तपाईँको विचारहरू हामीले अहिले तपाईँको विचारहरूलाई जनतामाझ पस्क्यौँ।
जनतालाई निर्णायक बनायो।
निर्णायक नै जनता त हो नि, जहिले पनि त्यही त हो नि, जहिले नै त्यही नै हो।
हामी खुसी जनतालाई बनाउन चाहन्छौँ। नागरिकहरूले के कमेन्ट प्रतिक्रिया दिन्छन् त्यसअनुसार तपाईँको गफ ठिक हो कि होइन अनि थाहा हुन्छ है।
जसले पनि आइदिनुपर्छ, जसले पनि आइदिनुपर्छ, सत्य तथ्य यथार्थ निष्पक्ष जायज जे हो त्यो दिनुपर्छ।
खै अगाडि दिनमा राख्नु भएको थियो, भयङ्कर गाली खानुभयो तपाईँले,
होइन मैले गाली खाएँ, तर मैले गाली खाएको मलाई कुरो के छ भने मैले भनेको छु, सुन्नुहोस् न, व्यवहारमा
भयङ्कर गाली खानुभयो, दर्शकहरूले गाली गर्यो नि, ए बुढा के बोलेको, आमा छैन भने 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 भने।
त्यसकी आमा छैन नि भने होला, मेरो आमा नभएको भए मलाई बाउले जन्माएका होइनन्, बाउले मलाई बिजारो पनि मेरो बाउले हालेर मलाई आमाले जन्माएको म अहिले पनि भन्छु। तर एउटा कुरा चाहिँ के भन्दाखेरि
आमालाई माया गर्दैन नि क्या हो भन्न नि भ्याए।
सबैले भोग्नु भएको छ कि घर घरकी कहानी हुन्छ, जसले सत्य घटना बुझ्छ, घर घरकी कहानी सबैको व्यवहारमा आफ्नो आफ्नो व्यवहार छ, आफ्नो आफ्नो कुरा छ, आफ्नो आफ्नो स्टोरी छ, आफ्नो आफ्नो कथा व्यथा छ भन्न खोजे हो।
के हो त्यो घर घरको कहानी भने? घर घरको कहानी। ए
त्यसलाई सत्य तथ्य नबुझिकन कसैलाई पनि मलाई त गाली गर्नुहोस् तर अरूलाई नगर्नुहोस्।
ल हुन्छ, धन्यवाद।
हस् ल मेरो पनि।